पेमया छ्याममु, छ्यामया ल्हुममु, ल्हुमया म्हिममु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ, अर्थात् जातीय अस्तित्व हराउँछ। यसैले जातीय अस्तित्वका लागि आफ्नो संस्कार र संस्कृति जोगाउनु सबैको दायित्व हो। संस्कृति र संस्कार जोगाउने दायित्वको कुरा गरिरहँदा गुरुङ जातिको विवाह संस्कारभित्रको एउटा संस्कृति हो जन्ती पर्सने। दुलही लिन वा शुभ ढोगभेटमा आउने जन्तीलाई गरिने स्वागत हो जन्ती पर्सने। यस क्रममा केराको खाँबोको टुक्रासहित बनाइएको ज्वाला बालेर चामल छर्की जन्तीको स्वागत गरिन्छ। पुरानो किंवदन्ती अनुसार ज्वाला बालेर जन्तीको स्वागत गर्दा जन्तीसँगै अदृश्य रूपमा आउने भूत प्रेत लगायतका अनिष्ट वस्तुहरू धपाएर दुलहासहित जन्तीलाई सुरक्षित रूपमा स्वागत र बेहुलीको घरमा प्रवेश गराइने भनाइ छ। अर्को अर्थमा हेर्ने हो भने ज्वालाले उज्यालो वा प्रकाशको अर्थ दिन्छ। बेहुला र बेहुलीको उज्जवल भविष्यको कामना सहित सुन्दर र सुखी परिवारको शुभकामना दिँदै बेहुला सहितको जन्तीलाई बेहुलीको घरमा स्वागत गरिन्छ। तपाईंले आजको यो भिडियोमा गुरुङ जातिको विवाह संस्कारभित्रको जन्ती पर्सने संस्कृति देख्न सक्नुहुनेछ। स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 10 लुम्दी पुरानो घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 10 उत्तम चोक बस्नुहुने WO2 Pitam Bahadur Gurung र डिलमाया गुरुङका सुपुत्र श्री नन्दकुमार गुरुङ तथा स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 12 सिमले पुरानो घर भई पोखरा महानगरपालिका वडा नम्बर 14 चाउथे बस्नुहुने सुबदर नन्द गुरुङ र आसकुमारी गुरुङका सुपुत्री मनिषा गुरुङको 2079 मङ्सिर 22 गते शुभ ढोगभेटमा जन्ती पर्सँदै हुनुहुन्छ शान्ति समाज बुद्ध चोक पोखराका बाबाहरू। दुलहा र दुलहीका साथै जन्तीहरूलाई ज्वाला बाली उज्जवल वैवाहिक जीवनको कामना गर्दै गुरुङ जातिको विवाह संस्कारभित्रको संस्कृति जोगाउँदै हुनुहुन्छ शान्ति समाजका बाबाहरू। विवाह त्यस्तो प्रक्रिया हो जसले अलग परिवारका दुई विपरीत लिङ्गीलाई एक सूत्रमा बाँध्छ र यो सामाजिक, धार्मिक तथा कानुनी रूपले मान्य हुन्छ। विवाह स्त्री र पुरुषबीच बलियो सम्बन्धको गाँठो स्थापित गराई पारिवारिक जीवनमा प्रवेश गराउने एक सामाजिक प्रक्रिया हो। यो सामाजिक प्रक्रिया अर्थात् विवाहले दुई परिवारबीच नाता सम्बन्ध जोड्ने काम गर्दछ।
बुढो बाचा ल्याउँदैछ होला।
त्यो तपाईँले दिएको नम्बर यसको नरहेछ। त्यो फुच्चीले दिएको नि त मलाई त्यो नम्बर त। तर अघि उठाउँदा त्यसले उठाएको हो।
काटेको।